बोरा बोक्ने मनै थिएन, तर अहिले बाध्यताले बोक्नु।
अनि एक दुईचोटि त यो बोरा बोक्या देखेर मान्छेहरूले सहयोग गरेर कोठामा लगेर राख के अरे कहाँ काम लगाइदिए अरे, पैसा कहाँ राख्ने भनेर पैसा राख्ने ठाउँ नभएर रक्सी खाएको बेलुका चाहिँ।
त्यो पनि होइन, अब यस्तो काम गर्नुपर्छ, कसैले राम्रो सोच्दैन, चोर जस्तै त सोच्छ नि, खाते खाते भन्छ, अनि त्यही रक्सी खाने बस्ने।
माया भने चाहिँ के हो गोविन्दे? सडकमा बसेर नै माया बुझ्यो होला, घर परिवारको नि माया बुझ्यो।
माया भनेको आफूले चाहेको चिज त्यही हो माया।
बोरा बोकेर हिँड्दा मान्छेले केही भन्दैन, मान्छेहरूले हेला गर्दैन
गर्छ नि, को माया गर्छ,
हो र?
एकदम माया गर्छ। बिचरा यसको त केही पनि रहन्छ, कोही पनि रहन्छ, चिया खान्छौ भन्दै सोध्छ। म सडकमा आउनेको कारण लगानी भएन, आफूले खोजेको केही काम गर्न पाइनँ, त्यहाँबाट सडकमा आउने बस्ने त्यति भयो।
के थियो खास खोजे चाहिँ के थियो? लगानी भयो भने के गर्न खोजे?
अहिले म समस्या परेको के
के भए?
भएको के भने पैसा भन्ने बजेट कति पनि भएन। बजेट नहुँदाखेरि एउटा रुम लिएर आनन्दले बस्न पाएको भए राम्रो काम पनि पाइन्थ्यो होला। छैन, कसैले पताउनु विश्वास कसैले गर्दैन।
अनि यो बोरा बेचेर, बोरामा बेचेको कार्टुनले कति दिन पुग्छ?
ए दाइ के पुग्ने यो जब बिहान बेचेर यो जफर ना हो के अहिलेको लागि, अहिलेको लागि, अहिले खानको लागि त्यही हो, भोलि बिहानको लागि यति बेच्ने यति खाने भन्ने हुन्छ।
यो बोरा भने
अब भात खाने भन्ने ठेगान पनि केही पनि हुन्न। समस्याले यस्तै गरेर आएको कि
हो। मान्छेले के भन्छ गोविन्दले, यत्तिको खाइलाग्दो ज्यान छ।
मान्छे त अब के भन्ने त, गु खाने रहेछ, अन्न खाने भए त अलिकति यताउता हेर्थ्यो होला, घर परिवार यसो यसो भन्थ्यो होला। अब म गु खाने घरैबाट बने कि, घरैबाट गु खाने बने। मलाई अलिकति लगानी राखिदिए भए मैले यो रक्सी खान्थिनँ कि, यो रक्सी पनि हजुर
कति भयो रक्सी खा? रक्सी खा कति भयो?
रक्सी खान लागेको मैले घरमा बस्दा खान्थिनँ, यहाँ आएर खान लागेको। मलेसियामा पनि खाइनँ, कतारमा पनि खाइनँ। यहाँ आएपछि अब बिहान नै अब यस्तो पुरा बोक्नुपर्छ, लाज लाग्छ, अनि रक्सी खाएपछि लाज साज हराउँछ सही।
ए बोरा बोकेर हिँड्न लाज लाएर रक्सी खाएको?
त्यही भएर हो कि नै मैले खान्थिनँ कि, अलिकति यताउता सपोर्ट कसैले गरे भए मैले खान्थिनँ।
सपोर्टको खाँचो हो
सपोर्टको खाँचो हो, सपोर्ट कसैले पनि गर्दैन, मलाई विश्वासै भएन क्या।
कि मायाको खाँचो?
होइन, त्यस्ता माया ताया मलाई मतलब छैन।
माया।
सपोर्ट अलिकति एउटा यसलाई रुम लिइदिउँ, यसले पनि गरोस् न, केही गर्छ भन्ने त्यस्तो उद्देश्य भएन कि घर परिवारमा। त्यहाँबाट मैले अहिले अब बोरा बोकेको यता बसेको अनि त्यही भएर रक्सी खाएको, नत्र खान्न नि मैले।
बोरा बोकेर हिँड्दा मान्छेले केही भन्दैन, मान्छेहरूले हेला गर्दैन
गर्छ नि, को माया गर्छ, एकदम माया गर्छ।
हो र?
बिचरा यसको त केही पनि रहन्छ, कोही पनि रहन्छ, चिया खान्छौ भन्दै सोध्छ, दिन्छन्। कोही कोहीले एउटा दुइटो दिमाग नभएकोले चाहिँ गाली गर्छ, खाते यस्तो खाते आहा भन्छ।
गाली गर्छ। खाते खाते भन्दा कस्तो लाग्छ आफूलाई?
नै खाते भन्दा अब बोल्नै सकिन्न त, अब आफूसँग केही छैन। सबभन्दा यो शक्ति भनेको पैसामा हो। पैसा भएको मान्छेमा पावर हुन्छ, पुलिस पनि त्यसैको हातमा हुन्छ। अब बिना पैसा मान्छेले अब उसित बार्गेनिङ गरेपछि त के हुन्छ त, केही पनि हुन्न।
अहिले
खाते भनेपछि सो नि, त्यति हो,
सहनुको विकल्प छैन।
अरू के विकल्प हुन्छ र?
यो बोरा बोकेर हिँड्दै गर्दा मान्छेहरूले पानी हालिदिएका कहिले?
अहिलेसम्म त त्यस्तो गरेको छैन।
कुकुर लगाइदिने, कुकुर लगाइदिने नि गर्दैन।
मलाई माया गर्छ, पानी हालिदिएको छैन मैले त्यस्तो। म अन्त बस्दिनँ, म खालि यहीँ बस्छु। अब यहाँ चिने छन्, गोविन्दे हो भन्छन्। अब अन्त अन्त बस्ने हो भने त हालिदिन्थ्यो होला, यहाँ त त्यस्तो गर्दैन नि त।
बोरै बोकेर भए पनि गोविन्दे भनेर ब्रान्ड चाहिँ राम्रो छ, माया गर्छ।
पहिला पहिला राम्रो काम गरेको, अहिले नराम्रो काम गर्छ। के होस्, यसले बदमास गर्दैन, चोर डकैती गर्दैन। अनि ऊ त्यो दुधको दिदीले के भन्नुहुन्छ मलाई, गोविन्दे दुध आउनु बित्तिकै हेरेछ भन्नुहुन्छ। म त दिदी आएपछि मात्रै जान्छु,
ए
दिदी आएपछि ल है दिदी म गएँ ल भन्छु। मेरा कपडा पनि कसैले फालिदिँदैन, केही गर्दैन, मलाई माया गर्छ। किनकि मैले त्यस्तो गरेको थिइनँ कि यो बेला चुका कसैलाई पनि नराम्रो केही गरेको थिइनँ।
माया भने चाहिँ के हो गोविन्दे? सडकमा बसेर नै माया बुझ्यो होला, घर परिवारको नि माया बुझ्यो।
माया भनेको आफूले चाहेको चिज त्यही हो माया। चाहे कुकुर होस् चाहे मान्छे होस्, आफूले चाहेको चिज प्राप्त गर्न सकियो भने त्यही माया हो।
कोबाट पाउँछ माया सबैभन्दा धेरै चाहिँ?
तपाईँलाई माया त मायाको अर्थै छैन के।
किन सडकमा आएपछि मायाको अर्थ बिर्स्यो कि पहिल्यैबाट मायाको अर्थ नभए?
मलाई त मायाको अर्थ आउन्न
पहिल्यैदेखि
होइन।
श्रीमतीले छोडेपछि?
अब कसरी भन्नु माया भनेको के हो भनेर कसरी भन्नु?
श्रीमतीले छोडेपछि मायाको अर्थ बिर्स्यो हो कि भने?
त्यस्ता मलाई श्रीमती श्रीमती मतलबै छैन।
अहिलेसम्म नखोले क्या?
आफूले खोजेको माया वस्तु नपाए तडपिन्छ मान्छे। माया त्यही हो। अब तपाईँलाई माया के श्रीमतीलाई मात्रै लाग्छ त? छैन नि, अरूलाई पनि लाग्छ नि।
होइन मैले सुने चाहिँ गोविन्दे सडकमा आउनुको मेन कारण भने श्रीमती हो भन्थे नि त।
छैन छैन, त्यस्तो होइन। म सडकमा आउनेको कारण लगानी भएन, आफूले खोजेको केही काम गर्न पाइनँ, त्यहाँबाट सडकमा आउने बस्ने त्यति भयो।
के थियो खास खोजे चाहिँ के थियो? लगानी भयो भने के गर्न खोजे?
लगानी भयो भने त एउटा कोठा खोजेर यही मैले भारी बोके पनि कति कमाउँछु, दिनमा 1500 2000 कमाउँछु। अरूलाई कतिजनालाई सिकाएँ मैले भारी बोक्न, तर अहिले मसँग केही छैन। अब 150 कमाएर यो त 10 फर्ना भयो त, अहिलेको अहिले खानलाई त्यही भएको, अरू केही पनि होइन। अब त्यही भयो।
अनि मैले सुने कतिपयले यही धोक्रो बोकेर बोरा बोकेर पनि त महिनामा 25-30 हजार जोगाउँछ अरे त।
कमाउनुले त कमाउँछ, तर अलिकति घरा छ, मेरो पनि छ अलिकति यताउता भन्ने हुँदाखेरि त्यो मनबाट हट्नु रहेछ क्या, मनबाट हटेर ए जति कमाउँछु खान्छु भन्ने। अब दिनको 10 रुपियाँ जोगाए पनि महिनामा त हुन्छ नि 300 रुपियाँ, घर जानलाई त पुग्छ। 2-4 महिना काम गरेर दिनको 500 त कमाइन्छ, 100-100 जम्मा गरे पनि 3000 हुन्छ। त्यो मन मारेको कि मन मारिदिएर
मन मानेर सडकमै सुते।
सडकमै सुतेको।
सडकमा सुत्नु अनि कोठामा सुत्नु फरक हो?
धेरै फरक छ त। कोठामा भनेको सेभ हुन्छ, सडकमा त अब जो पनि आउँछ। सडकमा सुत्दाखेरि पैसा भयो भने लैदिन्छ नि त, अनि पैसा नराख्ने त्यहाँबाट रक्सी खान थाल्ने बानी त्यही त बिग्रेको नि यो त। रुम हुन्छ, राम्रो काम हुन्छ भने कसले खान्थ्यो त रक्सी?
रक्सी पनि एउटा लिमिटमा खाइन्थ्यो होला।
कसैले कोठा खोजेर राखिदियो भने गोविन्दले रक्सी छोड्छ?
छोड्छु म त
राम्रै काम गर्ने, यो बोरा नि नबोक्ने।
100% म त त्यति भएर यो बोरा बोक्ने मनै थिएन, तर अहिले बाध्यताले बोक्नु।
अनि एक दुईचोटि त यो बोरा बोक्या देखेर मान्छेहरूले सहयोग गरेर कोठामा लगेर राख के अरे कहाँ काम लगाइदिए अरे, घर पठाइदिए अरे।
त्यही आशिका तामाङले हो,
आशिका तामाङले होइन होला, जीवन अधिकारीले होला।
अधिकारी पनि हो, सँगै थिए दुईजना सँगै थिए।
रूपक बाँसुरी, रूपक बाँसुरी अघि आएको थियो त।
के
अनि घरमा त्यति बेला बसेर फेरि फर्केपछि अब सहयोग नगर्ने भन्छ त।
त्यही अलिकति मेरो पनि गल्ती भयो नि त, गल्ती गर्न खोजेँ त है, गल्ती भयो।
घर गएर रक्सी खानु नपाएर गोविन्दे काठमाडौँ आयो भन्थ्यो हो।
रक्सी त मैले खान्न, आमाको अगाडि
अहिले पनि आमा आउनुभयो भने सडकमा बसे नि रक्सी चाहिँ खाँदैन।
खान्न।
आमाप्रति त्यत्रो माया छ, विश्वास छ।
माया छ,
अनि छोरा यो हालतमा छ भनेर आमाले पनि त यो भिडियो हेर्नुहुन्छ होला।
खै पैसा पठाइदिन्छु भन्नु थियो अस्ति,
काठमाडौँमा सडकमा सुत्ने छोरालाई घरबाट आमाले पैसा पठाउने।
त्यो त नराम्रो काम हो। अब बाध्यता परेपछि के हुन्छ, सहयोग त माग्नु पर्यो, बिना सहयोग त के हुन्छ र? जसलाई पनि कसैले त प्रगति गर्छन् आफ्नै हालतले, कसैलाई अब अलिअलि लगानी गरिदिनुपर्छ। म अहिले त्यस्तै भयो, म अहिले बिना लगानीमा केही पनि गर्न नसक्ने भएँ।
कति लाग्छ गोविन्दे यो सडकबाट उठेर एउटा राम्रो मान्छे बन्नलाई कति खर्च लाग्ने रहेछ? कतिको टार्गेट हो?
यो सडकबाट उठेर राम्रो मान्छे बन्नलाई 10,000 हुने हो नि बनिहालिन्छ।
कसैले 10,000 अहिले दियो भने गोविन्दे यो धोक्रो बोकेर सडकमा सुतेर यो धुलो मैलोबाट सफामा जान्छ।
10,000 भयो भने 2,000का कपडा किन्ने, नयाँ कपडा लाउने, ग्यास भए ग्यास हुन्छ, नभए दाउरा पनि पाइन्छ काठमाडौँमा। एउटा कोठा मात्रै लिन पर्यो, कोठा लिएपछि सेभ हुन्छ।
अब गोविन्दलाई सहयोग गर्नु पर्यो भने कसरी गर्ने मान्छेले? सहयोग त गर्नु खोजेला, मान्छेहरू धेरै मनकारी हुनुहुन्छ। गोविन्दे मार्फत गोविन्दे भाषा कसरी जोगिने, के अरे जोडिने, के छ त आधार? अब सडकमा सुतेखा कहाँ सुतेखा भन्दा कसरी सुते, कहाँ सुते भन्ने? धेरै जस्तो गोविन्देलाई कहाँ भेट्छ?
यही
यहीँ होइन क्या, ठाउँको नाम भन्नु पर्यो नि।
त हो नि,
ठाउँको नाम क्या, के कुन ठाउँ?
यही बालाजी एनसेलको
बालाजु चोकमा। बिहान दिउँसो बेलुका जति बेला आए पनि भेट्छ त। अनि
जतिखेर होइन, दिउँसोमा त काममा जान्छु नि त, बेलुकामा चाहिँ अब सुत्ने टाइम यही हो। सुत्न म अन्त जान्न कि यहाँ, किनभने क्यामेरा छ, पुलिसहरू यहीँ छ, डर हुन्न।
कहिले पनि डर लाग्छ
अहिले त लाग्दैन, अहिले त पुलिस यहीँ हुन्छ, ठिक
होइन? राति सुत्न डर लाग्छ?
लाग्छ नि, अलिअलि त लागिहाल्छ,
अनि
अलिअलि त किन लाग्दैन र?
रक्सी खाएर दङ्ग सुत्यो भयो नि।
रक्सीले मात्रै हुन्न नि त दाइ, मान्छेले कस्तो कस्तो उ गर्छन्, ट्यापेहरू आउँछ, उ गर्छ।
रक्सी किन खा?
अब रक्सी किन खा भन्नुहुन्छ, जीवनबाट हार खाएर खाएको,
रक्सी त्यति बेला खाइन्छ जति बेला जीवनबाट हार खाइन्छ।
हार खाइ त्यही
एक्लो हुँदा नि खाइन्छ।
आफूले भनेको चिजवस्तु नभएपछि अनि रक्सी जाने रहेछ कि ध्यान।
सहारा।
अब सहारा त्यही भयो कि अब अहिले मैले पैसा जम्मा गरेर कहाँ राख्ने, ठाउँ पनि छैन, केही पनि छैन। कमाउनु पो कति कमाइन्छ र, काम यस्तै छ, घृणात्मक काम हो।
ए यो बोरा बेचेर पैसा जम्मा भएपछि पैसा कहाँ राख्ने भनेर पैसा राख्ने ठाउँ नभएर रक्सी खाएको बेलुका चाहिँ।
त्यो पनि होइन। अब यस्तो काम गर्नुपर्छ, कसैले राम्रो सोच्दैन, चोर जस्तै त सोच्छ नि, खाते खाते भन्छ, अनि त्यही रक्सी खाने बस्ने।
विदेश कतिचोटि गएको?
म मलेसिया 3 वर्ष बसेँ, कतार 2.5 वर्ष,
मलेसिया 3 वर्ष, कतार कति?
2.5 वर्ष।
2.5 वर्ष। कति कमाएको थियो?
त्यतिखेर मैले कमाएँ, राम्रो कमाएँ।
तर आज केही पनि छैन।
अहिले त केही पनि छैन,
अहिले साँच्चै भन्दा गोजीमा 5 रुपियाँ पनि छैन।
एक रुपियाँ पनि छैन। च्यातिएको नोट चाहिँ हेर्नुहुन्छ, ठुटो चुरोट छ, च्यातिएको नोट
च्यातिएको नोट, च्यातिएको ज्याकेट, जिन्दगी यही रहेछ।
सब।
सबै थोक च्यात्यो त, भाग्य च्यात्यो, दाँत च्यात्यो, गोजी च्यात्यो, पैसा च्यात्यो।
के गर्ने भाग्यले मान्छेलाई कहाँबाट कहाँ पुगाउने रहेछ, के गर्ने रहेछ, कसैको केही पनि थाहा हुँदैन।
लाग्दैन कहिले अब चाहिँ म यो अति भयो, मैले एउटा सजाय पार गरिसकेँ, अब चाहिँ राम्रै ठाउँमा बस्नु जस्तो लाग्दैन?
त्यो त विशेष लाग्छ, तर सक्नु पर्यो नि त दाइ, कसरी सक्ने? अब यो बोरा बोकेर यो त अब 5 किलो छ होइन, 5 किलोलाई 50 रुपियाँ हुन्छ,
कति 50? ए यो भरिको 50 रुपियाँ।
50। अनि भात कहाँबाट खाने हो? अब त्यहाँबाट टेन्सन हुन्छ, त्यहाँबाट बरु भातको साटो रक्सी खाने हो नि, त्यस्तो सोचेर हो कि दाइ।
म अहिले मोमो दिन्छु क्या एक प्लेट है। मोमो नि खानु सक्दिनँ भने फेरि दाँत झरेर।
भात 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 खानु
भात त कहाँ पाउँछ त, भात पाए त मै खान्थेँ। केटी पायो भने बिहे गर्ने एउटा?
छैन, मलाई इच्छा छैन बिहा गर्ने स्याहा गर्ने
किन केटी भन्नु बित्तिकै एलर्जी भए?
है। मलाई पैसा
बुढीले छोड्या हो,
छोडेको भन्ने कि छोडेको भन्ने कि त्यस्तै भयो, भ्याइयो कि
भ्याइयो।
त्यो पुरै
छोराछोरी थियो कि थिएन? रक्सी खाए बेला होइन, रक्सी खाए बेला सत्य बोल्छ अरे नि त भने होइन, मन्दिरमा भन्दा भट्टीमा सत्य बोल्छ भने होइन,
अझै यिनी धेरै कुरा त्यही त जाँदाखेरि मान्छे
ढाँट्दैन।
कहाँ सिधा कुराहरू
दारी जुङ्गा नि काटे छैन, अनि बेलुका तर्साउने जसरी हिँडे त।
मलाई मतलबै छैन क्या जीवनको बारेमा। अब जीवनै गुमाइसके जस्तो लाग्छ, कुन दिन मर्ने कुन दिन बाँच्ने केही पनि थाहा छैन।
मर्नु चाहिँ डर लाग्छ लाग्दैन?
मर्न यस्तो मलाई अहिले कस्तो भयो नि, यो रक्सीको नसाले गर्दाखेरि सास फेर्न गाह्रो हुन्छ कि रक्सी छैन नि,
ए थर्र काम्ने नै हुन्छ।
सासै फेर्न सक्ने
एक गिलास चाहिँ चाहियो उठ्न बित्तिकै।
त्यस्तो। अनि पैसा भएन नि के गर्ने त, चोर्न भएन, ढाँट्न भएन। कोही मनकारी मान्छे कोही मिलेछ भने त देलान्, जसले पायो उसैले कसले दिन्छ यस्तालाई? भात खुट्टा खान्, काम गर भन्छ।
यतिको इज्जतको नि डर छैन, आफन्तको नि डर छैन, आफ्नै जीवनको नि डर छैन, तर डर चाहिँ छ लुट्नु हुँदैन भन्ने चाहिँ डर छ, चोर्नु हुँदैन, ढाँट्नु हुँदैन भन्ने चाहिँ डर लाग्छ।
त्यो त म जिन्दगीमा गरेको छैन अहिलेसम्म, गर्दा पनि गरिनँ।
त्यो चाहिँ किन डर लाग्यो?
बेकार पिटाइ कति खानुपर्छ, दुनियाँको पिटाइ खानुपर्छ, चोरी चाँदी। त्यही भएर म गर्दिनँ।
होइन
अहिले पनि मैले भोलि बिहानलाई अब यही बेचे पनि त
रक्सी खानु पुग्यो।
रक्सी खाए पनि हुन्छ, जे भए पनि अलिकति ऊ हुन्छ क्या, छ भनेपछि ढुक्क हुन्छ कि मनमा, छैन भनेपछि कस्तो दुःख हुन्छ। त्यही भएर यति भए पनि ल्याएको, भोलि बिहान खानै पाइनँ भने यही बेचेर पनि त खानु पाउँछु नि मैले, त्यही भएर ल्याएको। त्यस्तो
कसले दिन्छ यो चाहिँ?
यो त खोज्ने हो नि बाटोमा, रोडमा जसले फाल्छ त्यही लिन्छ नि, कसले दिन्छ र? कोही कोहीले दिन्छ नि, त्यो ग्यारेज यताउता कसैले माया गर्छ, ल लैजा लैजा। तपाईँले दिनुहुन्छ त,
होइन, रोडमा फोहोर भएन भने त फेरि गोविन्दको मुखमा त भात नजाने रहेछ त, रक्सी नि खानु पैसा नहुने रहेछ।
फोहोर त हुन्छ, त्यस्तो
रोडमा जति फोहोर भयो त्यति फाइदा है।
त्यति फाइदा।
त्यसो त बालेन ठिक लाग्दैन होला।
बालेनहरूले त फोहोर नगर।
कबाडी पनि हटाउन खोजेको नि।
त्यो कबाडी हटाउने भन्दा चित्त दुखेको थियो?
एकैछिन त 2-4 दिन त कबाडी त हट्यो नि, खाना पनि पाइएन। धन्न त कबाडी साहुले दिनको 100 रुपियाँ 100 रुपियाँ गरेर दिन्थ्यो,
दिन्थ्यो काम नगर्दा नि?
हो।
ए, विश्वास गरेर होला।
भोलि बिहान खोलिन्छ नुहाइदियो नुहाइदियो भनेर। हामी त के खान्छ, मरिन्छ त भनेर
अनि यो कमाएर त्यो कबाडी साउसलाई पैसा राख्नु दिएर त्यहीँबाट नभए बेला पैसा मागेर भात खाए पनि त हुने रहेछ नि।
पुग्दैन कि
कबाडी साउ त भाग्दैन त।
भाग्नु त भाग्नु तर पुग्दैन कि हामीलाई।
कति चाहिन्छ दिनमा खर्च? गोविन्देको खर्च कति हुन्छ
दिनमा बिहानैबाट खाइन्छ
दिनमा? रक्सी कति रुपियाँको खान्छ?
पैसा
हल्लिन्जेल खाने हो, बरु रोडमै घोप्टो पर्ने।
होइन। म घोप्टो त अहिलेसम्म परेको छैन, त्यस्तो घोप्टो पर्ने त त्यही ट्यापले त हानेको नि पैसाका लागि त होइन,
कति थियो त्यो हिर्काउँदाखेरि कति थियो अनि दिएन भनेर हाने?
त्यही दिएन भने त हानेको।
कति थियो? अहिले आउँछ।
430 रुपियाँ थियो, 430 थियो। पैसा छैन, इँटाले हान्यो, चक्कुले हान्यो, अनि त्यहाँदेखि पैसा
ए,
मान्छेलाई के के हुन्छ के के हुन्छ, कसैको केही ठेगानै हुँदैन कि
जिन्दगी है।
जिन्दगी के सवाल छ। नारायण गोपालको गीत सुन्नुकै छ, मलाई यो जिन्दगीले कहाँबाट कहाँ पुर्यायो, कहिले हँसायो कहिले रुवायो, कहिले हाँसियो थियो कहिले रोइयो।
कुन? मुटो राखी के अरे मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भन्ने गीत त्यो मेल खान्छ गोविन्देसँग? गोविन्देसँग मेल खान्छ त्यो गीतले? गोविन्दे अब यस्तो छ नि, पढ्या मान्छे, हुर्किया छोरा, अब घरमा आमा बुवाको एउटा भरोसा हुन्छ कि भनेर यत्रो बना छोरा यसरी सडकमा माग्ने, सडकमै सुत्ने, दुनियाँको दूर दुराई भनौँ न गाली बेजती सहेर बस्दै गर्दा आमा बुवाको चित्त दुखाइ जस्तो लाग्दैन?
त्यो त आमा बुवाले पनि त सोच्नु पर्यो नि मलाई, यत्रो छोरो छ, अलिकति केही यसले केही गर्छ कि भनेर अलिअलि सहयोग त बाबुआमाले पनि गर्नु पर्यो नि त। गर्दै नआएर त्यत्तिकै गरोस् भनेर सकिएन, त्यत्तिकै गर्न सकिएन। अलिकति 8-10 हजार दिएर एउटा कोठा दिन पाए भए राम्रो काम त मैले गरिहाल्थेँ।
ए, परिवारको सहयोग भइदिए भए, परिवारले सहयोग गरिदिए भए।
उनीहरूले पनि त सोच्नु पर्यो नि, कति पनि विश्वास गर्नु त। अनि मैले के हाल्छ,
अब आमालाई फोन गर्ने भने होइन अहिले? आमा सुतिसक्नु भयो होला नि त। कति बज्यो अहिले?
भोलि 8 बजे
कति बज्यो भने 8 बजे। यति बेला सुतिसक्नु होला नि त गाउँमा फेरि।
सुत्नु छैन।
सुत्नु भएन? नम्बर कण्ठ छ? अहिले मैले फोन लाउनु दियो भने फोन गर्ने, एकछिन गफ गर्नु 2 मिनट जति ल। अब गोविन्द जस्तो मान्छे मैले पनि अलिअलि चिनेको छु, मान्छे को हो भने, पढे लेखेका मान्छे यसरी अलपत्र परेर हिँड्दै गर्दा भोलि अरू युवा पनि ए यो बोरा बोक्यो भने एक छाक खानु पुगिहाल्दो रहेछ, बिहान कमाएर बेलुका खानु पुगिहाल्दो रहेछ भने नि तपाईँ जस्तो शिक्षित मान्छेबाट
मैले यदि लगानी हुन्थ्यो भने मैले कस्तो काम गर्थेँ कि कोही पैसा भएर बिग्रन्छ नि। हेर्नुहोस् दाइ, म पैसा नभएर बिग्रेको हो कि
पैसा त थियो भनेन नि, मलेसिया गएको, कतार गएको, हरायो।
तिन त हरायो नि त, हरायो। अब यहाँ आएर रित्तो हो, 1 रुपियाँ। अब एउटा कोठा कसरी लिने मैले? दिनमा 300 400 कहिले 500 पनि कमाइन्छ। खाना पऱ्यो, बिहान बेलुका भात खानु पऱ्यो।
फेरि यो बोरा बोक्नेलाई कोठा नि दिँदैन होला।
अलि राम्रो सफा सुग्घर भए त दिइहाल्थ्यो। अब अहिले यस्तो हालत आएर दिन्न हो त। घरबाट बुझ्नु होइन, आमा बुवाले बुझ्नु होइन। त्यहाँबाट अब के गर्ने के गर्ने,
रक्सी नखाए पनि त मान्छेले पत्याउँथ्यो नि त।
पीडा त भइहाल्छ नि, रक्सी सट्टा भात खाने, मजाले सुत्ने, यसो साथीभाइसँग गफ गर्ने, गफ गऱ्यो भने त मनको पीडा हल्का हुन्छ होइन? रक्सी नै खानुपर्छ त
अब
कि गफ गर्ने साथी नै छैन?
नै गफ गर्ने साथी जति पनि छन् दुःख सुखका साथी सबै छन्, तर कारण के भयो भने अब केही छैन।
ठिक छ।